नेपालको काठमाडौँ सार्क देशका राजधानीहरूको दूरी कसरी पत्ता लगाउने भनेपछि थिम्पू र ढाका नै कहाँको माले हो, यसरी याद गर्न सकिन्छ हैन। त्यस पछाडि कसरी भनेपछि थिम्पू र ढाका नै कहाँको माले हो भन्नाले थिम्पू भुटान, थिम्पू पर्छ हैन नेपालको काठमाडौँबाट सार्कमा। थिम्पू ढाका, नबाट नयाँ दिल्ली, ईबाट इस्लामाबाद, काबाट काबुल, कोबाट कोलम्बो, माबाट माले, माले माल्दिभ्स। दक्षिण एसियाको भन्नाले पनि एसियाको सबैभन्दा सानो राष्ट्र माल्दिभ्स हो। अब यसको दूरी कसरी पत्ता लगाउने भनेपछि थिम्पूको 400 छ, 400मा दुईको महत्त्वपूर्ण भूमिका रहन्छ। अब 400मा 2 गर्दा 6, अनि पछि 2 थपिन 2, अनि 0 किमी, 400 किमी थिम्पू, 620, 620 के भन्दाखेरि 620 किमी ढाकाको, बङ्गलादेशको ढाका भयो हैन। फेरि त्यस्तै गरी दुईको भूमिका यहाँ छ, मालेको 2760, 2760, यहाँ पनि दुईको भूमिका। कोलम्बो श्रीलङ्काको कोसी, कोबाट कोलम्बो, सीबाट श्रीलङ्का, यसको पनि दुईको महत्त्वपूर्ण भूमिका छ। 2320 किमी टाढा रहेको छ। त्यस्तै गरी अब 600बाट हैन, ढाकाको 600बाट एक बढिन लगभग लगभग 790 किमी रहेको छ। 700बाट कति 800 900 हजार बाह्र अब यति 1380, 90 80 किमी रहेको छ। 1380 किमी रहेको छ इस्लामाबाद पाकिस्तानको। 1710 किमी रहेको छ काबुलको अफगानिस्तान हैन। त्यसै गरी अब माले कहाँको राजधानी हो? माल्दिभ्सको मामा, मामा भने जस्तो मामाबाट माल्दिभ्स, मामाबाट माले। कोलम्बो कोसीको, कोलम्बो को कोसी, कोसी कोबाट कोलम्बो, सीबाट श्रीलङ्का। काबुल अफगानिस्तान, काबाट काबुल, अबाट अफगानिस्तान, का अरू त थाहै हुन्छ।